नेपाल चाहिँ अब गिनी पिग भन्छ नि, त्यस्तो खालको पिग जसमा एक्सपेरिमेन्ट अलिक बढी गरिन्छ। अहिले बढी इन्ट्रेस्ट बढ्नुको कारण चाहिँ नेपालको हुम्ला जुम्ला या उत्तरी क्षेत्रमा युरेनियम पनि भेटिएको छ भनिएको छ। अब हामीले इतिहासमा देखेका छौँ नि त, अमेरिका जस्ता अथवा युके जस्ता त्यस्ता शक्तिशाली देशहरूले शक्तिहीन भएका देशहरूलाई उनीहरूको त्यो खनिज पदार्थहरू निकाल्नको निम्ति त्यहाँ गएर आफ्नो बस्ती नै बसाएको, त्यहाँ गएर आफ्नो पोलिटिक्सलाई चलाएको त्यो देखेका छौँ। इन्डियामा ब्रिटिस शासन हुँदाखेरि त्यहाँ भएको सुन, त्यहाँ भएको फलाम धेरै जसो त गयो नि त त्यहाँ। यस्ता कुराहरू हामी देख्न सक्छौँ। अनि त्यसपछि अफ्रिका महादेशमा डायमन्ड धेरै, गोल्ड धेरै, त्यो सबै अब त्यो बेलाको शक्ति राष्ट्रहरूले लिएको छ। त्यो जस्तै नेपालमा पनि विभिन्न बहानामा नेपालमा आएर त्यो युरेनियमलाई निकालेर युज गर्न सक्ने त्यो अवस्था पनि हो। त्यो भएर पनि नेपाल उनीहरूको इन्ट्रेस्टमा परेको छ। अब कहिले चाइनाले कुनै प्रोजेक्टको लागि डोनेट गर्छ, जस्तै पोखरा एयरपोर्ट लगभग लगभग जुन इन्भेस्टमेन्ट छ नि त्यो इन्भेस्टमेन्ट 100 वर्षमा पनि उठाउन सकिँदैन अहिलेको यो रेसियोमा। अनि त्यो इन्भेस्टमेन्ट कहिले उठाउने, कहिले चाहिँ चाइनाको लोन तिर्ने त। त्यसपछि बिआरआईको थ्रुबाट नेपालमा कार्य गर्न खोज्नु र मर्स्याङ्दी जलविद्युत ठुल्ठुलो राष्ट्रिय गौरवका त्यस्ता आयोजनाहरूमा चाइनाले प्रत्यक्ष रूपमा इन्भेस्टमेन्ट गर्नु र इन्भेस्टमेन्ट यस्तो तरिकाले गर्नु कि नेपालले तिर्नै नसक्ने गरी र त्यो तिर नसकेको कारणले गर्दा नेपालमा ऊ आफै आएर परिचालन गर्नुपर्ने गरी। दोस्रो चाहिँ भारतले पनि नेपालको विभिन्न ठुल्ठुलो परियोजनामा उसले पनि इन्भेस्टमेन्ट गरेको छ र एमसिसीको थ्रुबाट यो अमेरिकाले पनि इन्भेस्टमेन्ट गरेको छ।